म क्रिया गरौँला, म फालुला भनिकन मेरो छोरो आउँछ कि भनिकन पर्खाइमा बसेँ म। हामी बुढाबुढी एकै दिन मरे पनि केही थिएन। मेरो छोरो कान्छो छोरो बाँचिदिएपछि, त्यो छोरो कहीँबाट आइदिएपछि मलाई स्वर्गमा जिउनै स्वर्ग गइजान्थेँ। मलाई त्यही पीडा छ। खान्छु रातिमा आँसुले सिरानी भिज्या हुन्छ, रातभरि बिउजै हुन्छु। कैती भनौँ या भनौँ कोसी त भनौँ
एउटा छोरा गुमाउनु भयो, अर्को छोरा सम्पर्कविहीन।
अर्को बिन भयो। आफू जाने बेला छोरोले कानमा हाल्ने बेला छोरो एउटा पत्ता तोड भयो, एउटा छोरो एउटै गएको। मलाई कस्तो पीडा छ र के पीडा छ त्यो त भगवान्लाई थाहा छ कि अरूलाई कसैलाई थाहा छैन। म धेरै पीडामा छु। मेरा बाबुले के गरे, हात जोड्छु, भगवान् पनि मेरा भएनन्। भगवान् हुन्छन् कोही नहुने भन्छन्, आखिर मेरा भगवान् पनि भएनन्। भगवान् दयाउनुहुन्छ भने जति मैले के गल्ती गरेँ होला माफ गरिकन क्षमा दिइकन भगवान् दयाउनुहुन्छ भने मेरो छोरा पत्ता लगाइकन तेरो छोरो हिजो तेरो छोरो छ भनिदिएपछि भगवान्ले म त्यही शान्त छु। म जिउनै सर्के लोकमा आफै गए जान्छु, कसैले के गर्नु पर्दैन। म मर्ने बेला मेरो एउटा छोरो छ टाढा छ, एउटा छोरो एउटै गएको, त्यही छोराले म छु आमा भनिकन एउटा बोलिदिएपछि।